श्री सरस्वत्यै नमः। श्री वेदपुरुषाय नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। छौ वृन्दावनमा गयो कि मथुरा, छौ द्वारकामा कतै, छौ गोवर्धनमा कि वंशीवटमा, छौ नन्द बाबा कहाँ। बरसानातिर छौ कि तालवनमा, पर्खिरहेछु यहाँ। आउँछौ दर्शन दिन्छौ कि त भगवान, कल्पिरहेछु यहाँ। आउँछौ दर्शन दिन्छौ कि त भगवान, कल्पिरहेछु यहाँ। जय श्री राधे, जय श्री कृष्ण। आज हामी फेरि पनि यस भक्ति ज्ञान युट्युब च्यानलको मार्फतबाट एक विषयवस्तुमा केन्द्रित रहेर एउटा भिडियो लिएर हजुरहरूका सामु हामी उपस्थित भइसकेका छौँ। म यस भक्ति ज्ञान युट्युब च्यानलको कार्यक्रम सञ्चालक आयुष अरोडाको तर्फबाट जय श्री राधे, राधेश्याम। हामीले यस्तै धार्मिक प्रसङ्गहरूको उत्थान गर्दै गर्दै भिडियो निरन्तर रूपमा सम्प्रेषण गर्दै आइरहेका छौँ। आज पनि हो यस्तै धार्मिक कुराहरूलाई नै हामीले विषयवस्तु बनाएर आजको दिनमा पनि हामीले भिडियो लिएर हजुरहरूका सामु उपस्थित भएका छौँ। आज हामीले भिडियो जन्मोत्सव सम्बन्धीका भिडियोहरू लिएर उपस्थित भएका छौँ। हाम्रो समाजमा, हाम्रो पूर्वेली सभ्यतामा अहिले जुन पश्चिमेली सभ्यताको जन्मोत्सवको कर्महरू अगाडि बढिराखेका छन्, यी हामीले यस्ता कर्महरूको हामीले घोर भर्त्सना गर्नुपर्नेछ। अहिले हाम्रो पूर्वीय सभ्यतामा पश्चिमी सभ्यताको जुन केक काट्ने अनि क्यान्डल बालेर क्यान्डललाई निभाउने यस्ता कुराहरू आइराखेका छन्, यी व्यतिथि हुन्, विकृति हुन्। यस्ता विकृतिहरूलाई हामीले त्याग्नुपर्नेछ। हाम्रो अब पूर्वेली सभ्यता के हो त? जन्मोत्सवमा के हाम्रो पूर्वेली सभ्यतामै केक काट्ने अनि त्यस पछाडि हजुरहरूको क्यान्डल निभाउने यस्ता सभ्यता हुन् त हाम्रो पूर्वेली सभ्यता भन्दा यो कदाचित यो हाम्रो पूर्वेली सभ्यता होइन, यो हाम्रो पश्चिमीले सभ्यता हो। यही पश्चिमेली देशहरूबाट आयात गरिएको यो सभ्यता हो। त्यस कारणले गर्दा हामी पूर्वेली सभ्यताका मानिसहरूले यस्ता कर्महरूको परित्याग गर्नुपर्नेछ। आउनुहोस्, अब हाम्रो पूर्वेली सभ्यता अनुसार जन्मोत्सव कसरी मनाउने त भन्दाखेरि हाम्रो पूर्वेली सभ्यता अनुसार दियो निभाएर होइन, दियो जलाएर, अर्थात् दियो प्रकाश बालिएर, दियो बालेर, क्यान्डल बालेर हाम्रो जन्मोत्सव मन्छ। अथवा जन्मोत्सव मात्रै होइन, हामी पूर्वेली सभ्यताका धारा विचार मान्ने व्यक्तिहरूले हरेक कर्मको शुभारम्भ गर्नुभन्दा पहिले दीपक दियो बालेर उज्यालोतर्फ आफू प्रवेश गरिएर जन्मोत्सव लगायतका विभिन्न धार्मिक कार्यक्रमहरू गरिन्छ। जस्तै उदाहरणको लागि हजुरहरू लिनुहोस्, यदि हजुरहरू ठिक छ केकै काट्नु हुँदैछ अथवा क्यान्डलै बाल्दै हुनुहुन्छ भने पनि यदि क्यान्डल बालेको क्यान्डल हजुरहरू निभाउँदै हुनुहुन्छ भने त्यसको सन्देश के हो त? क्यान्डल बाल्नु भनेको उज्यालो हुनु अथवा क्यान्डल निभ्नु भनेको अँध्यारो हुनु। भन्नुको मतलब उज्यालोबाट हजुरहरू अन्धकारतर्फ प्रवेश गर्दै हुनुहुन्छ। यो हाम्रो कदाचित यो सभ्यता होइन। हाम्रो सभ्यता भनेको त अँध्यारोबाट चाहिँ हामी उज्यालोतिर प्रवेश गर्ने हो। त्यस कारणले गर्दा हजुरहरूको पनि जन्मोत्सवमा यदि क्यान्डल बालिएर गरिने जन्मोत्सव गर्दै हुनुहुन्छ भने मात्र त्यो जन्मोत्सवलाई शुभ मान्नुहोला। यदि क्यान्डल निभाएर हजुरहरूले जन्मोत्सव गर्दै हुनुहुन्छ भने यो कदाचित जन्मोत्सव होइन, यो विकृति हजुरहरूले भित्राउँदै हुनुहुन्छ भन्ने कुरा मनमा हजुरहरूले हेक्का लिनुहोला। हो, हाम्रो भनाइ के हो त?
हाम्रो भनाइ हजुरहरूले के के नकाट्नु भन्ने पनि होइन। ठिक छ, मनोरञ्जनका दृष्टिकोणले पारिवारिक भेला भएर आफ्नो साथीभाइ इष्टमित्र कुलकुटुम्ब सम्पूर्ण भेला भएर हजुरहरूले आफ्नो जन्मोत्सव पनि मनाउनु होला, त्यसमा अन्यथाको कुरो भएन। तर अन्यथाको कुरो के भयो भन्दाखेरि जुन बालिएको क्यान्डल हुन्छ अथवा बालिएको दीपक, बालिएको दियो हुन्छ, हो त्यो निभाउनुलाई चाहिँ हाम्रो आपत्तिको कुरो भयो। हो, त्यस कारणले गर्दा हजुरहरूले मनन गर्नुहोला, हामीले हाम्रो जीवन कतातिर लाँदैछौँ, कतातिर रूपान्तरित गर्दैछौँ। अँध्यारोबाट उज्यालोतर्फ लाने हो कि बालिएको दीपक बालेर उज्यालो भइराखेको आफ्नो जीवनमा अनि त्यस पछाडि बालिएको जीवन अन्धकारतर्फ प्रवेश गराउने हो। यो त भयो एउटा कुरो। अर्को कुरो अहिले के देखिराखिएको छ भन्दाखेरि हजुरहरूले जन्मोत्सव मनाउँदाखेरि हजुरहरू कति वर्ष पुग्नुभयो, हजुरहरू वर्ष लेखिएको त्यो एउटा जुन क्यान्डल आउँदो रहेछ त्यो क्यान्डल हजुरहरू बलाएर सकाउनु हुँदैछ अथवा त्यो बलिराखेको क्यान्डललाई हजुरहरू निभाउँदै हुनुहुन्छ। यो पनि कदाचित नगर्नुहोला, यो पनि उत्तम होइन। अब बालिएर सकाउने भन्ने प्रसङ्ग के हो त्यो मैले भन्दा हजुरहरूले अवश्य पनि बुझ्नु नै भएको होला। हो, त्यस कारणले गर्दा हजुरहरूले यी कर्म, यी सम्पूर्ण कर्महरू भनेका पश्चिमेली सभ्यताका कर्महरू हुन्। त्यस कारणले गर्दा हामी पूर्वेली मानिसहरूले यी पश्चिमेली कर्महरू परित्याग गरेर हामी आफ्नो पूर्वेली सभ्यतामा आनन्दित रहन सिक्नु पर्दछ। हो, यसै प्रसङ्गमा रहेर हाम्रो जन्मोत्सवको दिन हामीले के गर्ने भन्ने प्रसङ्गमा निर्भर रहेर आज हामी यो भिडियो लिएर उपस्थित भएका छौँ। हजुरहरूले यो भिडियो अन्तिमसम्म हेरेर सहयोग दिनुहुनेछ। अब आउनुहोस्, हामी आफ्नो जन्मोत्सवमा के कर्म गर्नुपर्दछ। हाम्रो जन्मोत्सवमा हामीले अष्टचिरञ्जीवी भगवानहरूको पूजन गर्नुपर्दछ। यो हो हाम्रो पूर्वेली सभ्यता। अष्टचिरञ्जीवी, आठवटा चिरञ्जीवी भगवानहरूको पूजन गरेर हामीले हाम्रो जन्मोत्सव मनाउनु पर्नेछ। एकजना ब्राह्मण गुरु बोलाउने, दियो कलश गणेशको पूजन गर्ने, अष्टचिरञ्जीवी भगवानको पूजन गर्ने, एउटा पोटलिका बनाएर आफ्नो हातमा बाँध्ने, हो यी हुन् हाम्रा कर्म। हवन आदिका कर्महरू गर्ने, कन्याकटी ब्राह्मण गुरुदेवहरूलाई टीका प्रसाद, दान दक्षिणा आदिका कर्म आदि कुराहरू दिने, मठ मन्दिर जाने, खोला नालाको पूजन गर्ने, बोट बिरुवाहरू एउटा रोपिदिने आफ्नो जन्मोत्सवमा, यी हुन् हाम्रो पूर्वेली सभ्यता। हो, त्यस कारणले गर्दा यिनै प्रसङ्गहरूलाई समावेश गरेर हाम्रो धार्मिक दृष्टिकोणले चाहिँ अष्टचिरञ्जीवी भगवानको पूजन जन्मोत्सवमा गर्नुपर्दछ भनेर भनिएको छ। अब आउनुहोस्, हामी अष्टचिरञ्जीवी भगवानभित्र कति प्रकारका भगवानहरू हुनुहुँदो रहेछ भन्ने कुराहरू हामी हजुरहरूका समक्ष प्रस्तुत गर्दछौँ। अष्टचिरञ्जीवी, अष्टचिरञ्जीवी शब्द दुईवटा शब्द, अष्ट प्लस चिरञ्जीवी। अष्ट भनेको आठ, चिरञ्जीवी भनेको चिरञ्जीवी, आठवटा चिरञ्जीवीहरू। अब के के हुन् त भन्दा अश्वत्थामा बलिर्व्यास परशुराम विभीषण हनुमान कृपाचार्य मार्कण्डेय चिरञ्जीवी भनेर भनियो। अब हजुरहरू गन्दै जानुहोला, हामी भन्दै जान्छौँ। व्यास, परशुराम, अश्वत्थामा, कृपाचार्य, बलि, हनुमान, विभीषण, कतिवटा भए? विभीषण, अनि मध्य भागमा षष्ठीका हो। अश्वत्थामा, बलिर, व्यास, परशुराम, विभीषण, हनुमान, कृपाचार्य, मार्कण्डेय चिरञ्जीवी गरेर आठवटा चिरञ्जीवीहरू भए। हो, यिनै आठवटा चिरञ्जीवीहरूका माझमा षष्ठिका भन्ने भगवती देवीको पनि पूजन गरिन्छ। हो, यिनै अष्टचिरञ्जीवी भगवानसँग आफ्नो चिरञ्जीवी, आफ्नो आयु वृद्धिको कामना गर्दै आठवटा चिरञ्जीवीहरूको पूजन गरिन्छ। त्यस कारणले गर्दा हजुरहरूले पनि हो सकिँदैन भने हजुरहरूका सन्मुखमा यदि अष्टचिरञ्जीवी भगवानको मन्दिर छ भने त्यहाँ गएर भए पनि अष्टचिरञ्जीवीको पूजन गर्नुहोला। यदि सम्भव छैन भने कृपया 1 घन्टा 1.5 घन्टाको कुरो हो, एकजना गुरुदेवलाई बोलाएर हजुरहरूका घरमा नै अष्टचिरञ्जीवी भगवानको पूजन गर्नुहोला। तर यति कुरा विचार गर्नुहोस्, अष्टचिरञ्जीवी भगवानको यदि पूजन गरिरहेछ भने हजुरहरूले हजुरहरूको जन्म दिनको दिन अथवा हजुरहरूका लागि जन्मदिन भनेको चाहिँ गतेको हिसाबले मात्रै जन्मदिन रहेको छ, तर धार्मिक हिसाबले जन्मदिन भनेको गतेको हिसाबको जन्मदिन भनेर मानिँदैन। धार्मिक हिसाबले हजुरहरूको जन्मदिन भनेको अथवा जन्मदिन भनेको चाहिँ तिथिको हिसाबले जन्मदिन मानिन्छ र हो यो अष्टचिरञ्जीवीको यदि पूजन गरिँदैछ भने पनि गतेको दिन होइन, तिथिको दिन पूजन गर्नुहोला। हो यो गर्नाले हजुरहरूको सम्पूर्ण मनोकांक्षाहरू पूर्ण भएर जानेछ।